घरमा बाबा मम्मीलाई भन्ने हो लक्ष्य मेरो, गायिका बन्ने हो फुलिनाकैमा, हजारौँ सपना मेरा खैमा। मम्मीलाई भन्ने हो लक्ष्य मेरो, गायिका बन्ने हो फुलिनाकैमा, हजारौँ सपना मेरा खैमा। अहिले त मानिसहरूको सोचमा चेन्ज भए पनि पहिला त त्यस्तो थिएन। अहिले पनि कति ठाउँहरूमा यस्तै छन्। म पनि एउटा छोरी भएको कारणले चाहिँ त्यो छोरीको दुःख चाहिँ मैले हेर्न सकिनँ होइन।
है
एकदमै राम्रो फिल्म, यो फिल्मको पार्ट 2 पनि आओस्।
पटक
होइन, मध्यान्तर पछि त जति पटक हेर्छु जति पटक त्यो सम्झेर आँसु मात्रै आउँछ कि। अब धेरैलाई अहिले त सोच परिवर्तन भइसक्यो, तर पनि कति ठाउँमा अझै त्यस्तै छ, अझै त्यस्तै भोग्नु पर्यो होला। कति महिलाले छोरा नजन्मेकै कारणले आफ्नो ज्यान गुमाउनु परेको होला। त्यो सोच्न पुगेछु क्या म, अनि आफूले आफूलाई कन्ट्रोल गर्नै सकिनँ।
अनि यो
कस्तो राम्रो लाग्यो तपाईँलाई?
कति राम्रो भयो। अनि इन्द्रेणी दोहोरी सासबाट आएको है हामी।
हजुर, यो फिल्म त धेरै राम्रो लाग्यो हजुर, धेरै राम्रो।
धेरै राम्रो लाग्यो। के कुरा राम्रो लाग्यो?
बाउको बारेमा,
कस्तो लाग्यो?
धेरै राम्रो भयो, धेरै राम्रो, धेरै राम्रो,
धेरै राम्रो छ है?
एकदम राम्रो। बहिनी र दिदीको चाहिँ अभिनय एकदम बेस्ट।
ए, राम्रो कथा।
राम्रो छ कथा हजुर। यो चाहिँ विधा भञ्जन गरेको छ। पछिल्लो समयमा जस्तो नेपाली समाज हिजोको दिनमा चाहिँ एउटा खालको स्थिति थियो, जस्तो छोरीलाई हेर्ने दृष्टिकोण हाम्रो नेपाली समाजमा चाहिँ यो पुरुष प्रधानात्मक जुन समाज छ त्यो समाजको सुरुबाट चाहिँ सुरुवात गरेको छ।
हजुर हजुर।
तर बिचमा चाहिँ जस्तो त्यो छोरी मान्छेले जुन खालको स्ट्रगल गरेको छ नेपालमा, साँच्चीकै एउटा केटा मान्छेलाई पनि स्ट्रगल गर्ने उसको बाउ एउटा त्यही यहाँ चाहिँ ब्याड होइन खराब तरिकाले चाहिँ देखाइरहेको छ। तर कथावस्तुका दृष्टिकोणले पछि जुन गोमाको उपस्थिति भएको छ त्यसले गरेको दृष्टिकोण हेर्दाखेरि चाहिँ अलिकति परिवर्तन गर्ने खालको चाहिँ त्यो देखिन्छ। एकदमै
छोराको जस्तै भूमिकामा छोरीले आफ्नो कर्तव्य निर्वाह गरेको छ।
कर्तव्य निर्वाह गरेको छ, तर त्यो अझै पुरा चाहिँ हुन सकेको छैन। अलिकति सुखान्त हुनुभयो भने चाहिँ हुन्थ्यो भन्ने खालको दर्शकले चाहिँ छन्। जे होस् एकदम रियल नेपाली स्थिति चाहिँ देखिन्छ, नेपाली समाज पुरै देखिन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
कस्तो लाग्यो यहाँलाई?
होइन, सबै कुरो ठिकै हो। लास्टमा चाहिँ भेटघाट हुनुपर्ने बाउछोरीको उपचार हुनुपर्ने तर भएन।
भएन। हजुर, भएन।
यसमा चाहिँ बिचमा अधुरै रह्यो कि फिल्म है।
ए,
किन भन्दा त्यत्रो सङ्घर्ष गरेर उसले चाहिँ पैसा ल्यायो होइन, त्यत्रो लडेर, तर बाउसँग भेटघाट भएर बाउलाई उपचार गरेर चाहिँ घरमा एकदम राम्रो। यसमा चाहिँ अलिक
ए, बाँकी पार्ट आउँछ र सबै राम्रो देखिन्छ कि भन्ने आशामा रह्यो होइन?
बाँकीबाट आउँछ कि भन्ने आशै भयो कि, हो, आशै आशामा गयो कि।
आशै आशामा गयो,
आशै आशामा गयो।
आशा एकदम आशा थियो, तर यो चाहिँ अलिकति कमजोरी भयो क्या।
हजुर।
यो कम्तीमा संयोग हुनुपर्थ्यो, भेट्नु पर्थ्यो, उपचार हुनुपर्थ्यो।
विपन्न मानौ यो काठमाडौँ उपत्यकाभन्दा बाहिरबाट काठमाडौँ ल्याउने बिरामीहरूको जस्तै अवस्था देखियो होइन?
होइन, रियल यो त रियल छ, रियल भएको पनि हो। जुन घरमा व्यवहार गरिन्छ त्यो पनि रियल देखाइयो होइन।
हजुर।
तर अन्तिममा छोरी बाबुको उपचार गर्न पाएको भए राम्रो हुन्थ्यो, त्यो चाहिँ बडो गलत भयो।
एकदम राम्रो।
त्यो चाहिँ हेर्दा हेर्दै त्यत्तिकै
कस्तो लाग्यो बाबु तिमीलाई? हो, दिदीलाई देख्यौ तिमीले?
अभिनय राम्रो लाग्यो भन्दा त
कसको राम्रो लाग्यो? दिदीको? ल।
रोल राम्रो छ,
कस्तो लाग्यो यहाँहरूलाई?
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो मलाई त एकदम।
हो, राम्रो छ नि?
अब पार्ट टूको पर्खाइमा हो।
है, पार्ट टू आउने लायक छ होइन?
एकदम राम्रो लाग्यो। एकदम आउनुपर्छ भन्ने लाग्छ, राम्रो आउनै पर्ने खालको छ।
ऊ उता कलाकारहरू हुनुहुन्छ, हिरो हिरोइनीहरू, उतातिर भेटेर जानु न। सर, यहाँलाई कस्तो लाग्यो यो आजको यो सतीदेवी फिल्म चाहिँ भनिदिनु त?
सतीदेवी एकदम भावुक कथामा आधारित छ।
भावुक है?
हजुर, एकदम। अब बुझ्न सक्नेलाई एकदमै भावुक छ, जसले बुझ्न सकेन त्यसको लागि त केही भन्न सकिँदैन।
छ है, राम्रो छ है?
एकदमै राम्रो छ कथा, एकदमै राम्रो छ। यो खास अब यसो हेर्दाखेरि यो भाग टूको तयारी छ जस्तो अनुभूति भइरहेछ त्यो अन्तिम इन्ड हेर्दाखेरि।
हजुर, अनुभूति भयो। ए,
आमाको मृत्यु भएका बच्चाहरू पालेर बसेकी आमा हुँ म पनि। अहिले मसँग 41 जना बालबालिका, वृद्ध वृद्धा, मानसिक रोगी हुनुहुन्छ। सबै यस्तै समस्याबाट गुज्रेका,
हजुर,
छोरी जन्मिँदै गर्दाखेरि आमाले मृत्युवरण गरेका छन्।
एउटा बच्चा, एउटा छोरी पृथ्वीमा जन्मिएको छ, काखमा आएको छ, ती आमाले छोरीको मुख नहेरिकन मृत्युको मुखमा पुगेका छोरीहरू पालेर बसेकी आमा हुँ म, होइन?
हजुर हजुर
म सुरुबाट नै रोएँ। मेरो फेसबुकमा भिजिट गर्नुहोला, होइन?
हजुर हजुर।
अहिले पनि 4 महिनाकी छोरी छन् मसँग।
ए हजुर।
अस्ति 24 गते, माघ 24 गते मैले बल्ल 3 महिना।
त्यसो यो सतीदेवीले यथार्थ कथावस्तु र नेपालीहरूको एउटा चाहिँ पीडा छ नि, पीडालाई झल्काएको छ। यहाँले त झन् त्यत्रा चाहिँ नानीहरूलाई संरक्षण गरेर राख्नु भएको छ होइन, यथार्थ मिल्यो होइन?
यथार्थ एकदमै धेरै मिल्यो, अझै धेरै देखाउन सकिन्छ यो कथा।
है हजुर। यहाँको नाम चाहिँ?
मेरो सरू सुवेदी, सरू आमा, तुलसालय आश्रमकी सरू आमा, यो भैँसेपाटी ललितपुरमा छ।
हजुर, आमा। कहाँ छ यो? हस्, म फेरि तपाईँलाई त्यहीँ आएर भेट्छु ल।
हस्।
हस्, यहाँहरूलाई कस्तो लाग्यो?
हाम्रो दिदी निर्देशक पनि हुनुहुन्छ, सञ्चारकर्मी सङ्घ।
एकछिन। हजुर नमस्कार है, नमस्कार।
कस्तो लाग्यो हजुरलाई यो फिल्म?
हजुर, यो सतीदेवीको निर्देशक पनि हुनुहुन्छ होइन। अब जसरी यो फिल्म पहिला पनि चल्यो, प्रतिस्पर्धा छ फिल्महरू चल्नलाई पनि हलमा, राजनीति जस्तै हुन्छ चलचित्रमा पनि, तर यति राम्रो फिल्म ओझेलमा पर्यो 2 हप्ता चलेर। नेपाली जनताले फेरि चाह्यो भने फेरि 1 महिना चल्ने यो फिल्म छ कि छैन, कस्तो लाग्छ यहाँलाई?
हाम्रो नेपालमा बन्ने फिल्महरूमा चाहिँ साँच्चै भन्ने हो भने कुन फिल्म चल्छ कुन फिल्म चल्दैन भनेर भन्न एकदमै गाह्रो कि एकदमै नै गाह्रो। कहिलेकाहीँ चाहिँ यति राम्रो कथा, यति राम्रो प्रस्तुति हुँदाहुँदै पनि फिल्मले कहिले सिनेमा हल पाएन भन्छ, कहिले दर्शक आएन भन्छ।
हजुर
सायद दर्शकसम्म त्यो म्यासेज राम्रोसँग नपुगेर हो या दर्शकहरूलाई धेरै धेरै सोच्न नपर्ने टाइपले फिल्म हेर्नै रमाइलो लाग्ने हो कि के हो। तर सतीदेवीको कुरा गर्नुपर्दा आज जुन हेर्ने मौका पाएँ मैले, सायद यो चिज मैले नहेरेको भए धेरै कुरा मिस हुन्थ्यो जस्तो लाग्छ।
हजुर है।
किनकि हाम्रो आफ्नो कथा, हाम्रो आफ्नो देशको, हाम्रो आफ्नो गाउँघरको कथालाई जसरी उतारिएको छ, अझै स्पेसली महिलाहरूको विषयलाई जसरी उतारिएको छ, किनभने यस्तो कथाहरू समाजमा धेरै छन् होइन,
ए होइन, एउटा छोराको उत्तरदायित्वमा छोरीहरूले पनि त्यो वहन गरेर आफ्ना होइन अभिभावकलाई त्यतिसम्म चाहिँ गर्दा रहेछन् भन्ने आज नेपाली यो दर्शकहरूले चाहिँ महसुस गरेका छन् है यो फिल्ममा।
एकदम धेरै। किनभने अब अहिलेको बेलामा छोरा र छोरीको बिचको भेदभावलाई हेर्ने हो भने हामी कम भयो कम भयो भन्छौँ होइन, छोराछोरी बिचको भेदभाव धेरै कम भयो भन्छौँ, तर जब प्र्याक्टिकली हेर्दाखेरि अनि मात्रै थाहा हुँदो रहेछ त्यस्तो त्यो हामीले सोचेर त्यो भेदभाव कम भयो भनेर जुन भने तापनि त्यस्तो भएको चाहिँ देखिँदैन, प्र्याक्टिकलमा चाहिँ त्यो देखिँदैन।
हजुर हजुर हजुर
र लक्ष्मणजी आफै पनि एउटा राम्रो मिडिया पर्सन हुनुहुन्छ होइन, र एउटा यो सिनेमाबाट पनि अब चाहिँ उहाँले त्यो विषयलाई उठाइदिनु भएपछि मलाई लाग्छ हामी जस्तो थुप्रै मिडिया पर्सन, फिल्म मेकर्सहरूले महिलाको यस्तै विषयहरूलाई उठाउने हो भने सायद अनि चाहिँ गएर बिस्तारै यस्तो चिजहरू घट्दै जान्छ कि।
हजुर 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 हजुर
सो लक्ष्मणजी अनि उहाँको होल टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो विषय उठाइदिनु भएकोमा।
हजुर। यहाँ कतिपय दर्शकहरूले त के भन्नुभयो भने यो फिल्म अपुरो छ, अब पार्ट 2 आउँछ होला, फेरि नेपाली दर्शकहरूले फेरि हेर्ने मौका आउँछ होला भनेर जानुभयो धेरैले। यहाँले यसलाई कसरी परिचय?
हो, कथालाई जसरी छोड्नु भएको छ, हामीलाई पनि छ मनमा कि यसको पार्ट 2 आउँछ भनेर, र पार्ट 2 आउँदाखेरि त्यसमा चाहिँ अझ धेरै छोरीको भूमिका अझै क्लियर हुन्छ कि छोरीहरूको अवस्थाको बारेमा राम्रो चित्रण गरिएको छ होइन।
हजुर
हाम्रो नेपालमै कतिपय ठाउँहरूमा चाहिँ छोरीहरूको अवस्था कस्तो छ भनेर पनि राम्रोसँगले चित्रण गरिएको छ।
हजुर हजुर
त्यो अर्थमै मैले भनेको जसरी सिनेमा अधुरो छ कि भन्ने जुन कुरा गर्यो त्यो सायद लक्ष्मणजीको माइन्डमा त्यसको अर्को स्टोरी पनि तयारी होला, जसमा चाहिँ नि त्यही छोरीलाई जुन जसको अवस्था अहिले देखाइएको छ भने त्यो छोरीले के के गर्न सक्छ भन्ने कुराको उदाहरण चाहिँ अर्को सिनेमामा पनि हुन्छ होला भनेर मैले आशा गरेको छु।
हजुर। ए ए हस्, धन्यवाद।